सुन्तलाको पकेट क्षेत्र घोषित शहीदभूमि गाउँपालिकाको खोकु गाउँमा उत्पादन हुने गुणस्तरीय सुन्तलाले देश विदेशमा धनकुटालाई चिनाएकोले सदरमुकामको माथिल्लो कोप्चे टोलमा चाहिँ खोकुको सुन्तला प्रवर्धनका लागि अरेन्ज सिटी अभियान चलाइएको धनकुटा नगरपालिका वडा नम्बर 5 का अध्यक्ष धनबहादुर राईले बताउनुभयो।
धनकुटा नगरपालिकाको वडा नम्बर 5 मा विभिन्न जात जाति, विभिन्न संस्कार संस्कृति, विभिन्न भाषा भाषी, विभिन्न कल्चरहरू मान्ने समावेशी रूपमा बसोबासो गरिएकोलाई एकता र एकरूपता ल्याउनको लागि यो हामीले ओरेन्ज सिटीको कन्सेप्ट
घर घरमा पोतिएको रङ सुन्तलाको पहिचान र प्रवर्धनसँग मात्र सीमित छैन। यसमा सहअस्तित्व, भाइचारा र विविधताभित्र एकता पनि झल्किएको स्थानीयको दाबी छ। गोकुण्डेश्वर बाल मन्दिर मावि धनकुटाका प्रधानाध्यापक दामोदर मिश्र।
विशेष त तल्लो कोप्चे र माथिल्लो कोप्चेलाई ओरेन्ज सिटीको रूपमा विकास गर्ने एउटा अभियान सुरु गरेको छ। जुन अभियान अन्तर्गत श्री गोकुण्डेश्वर बाल मन्दिर माध्यमिक विद्यालय नेपाल सरकारबाट नमुना विद्यालय विकासको लागि छनौट भएको एउटा नमुना विद्यालय पनि हो र यो विद्यालयले पनि स्थानीय सरकार, वडा पनि स्थानीय सरकार हो, स्थानीय सरकारको योजना र उहाँहरूको चाहनालाई सफल बनाउनको लागि हामीले पनि साथ दिएका हौँ र ओरेन्ज कलर नै विद्यालयमा चोइस गरेका हौँ।
टोलका सबै 90वटै घरमा मात्र होइन, यहाँका चोक चौतारी, मठ मन्दिर, पार्टी कार्यालय, विद्यालय र खेल मैदानका भित्तामा समेत सुन्तला रङले सजीसजाउ बनाइएको छ। देशभरिका उत्कृष्ट सफा सहरमध्ये उत्कृष्ट गनिएको धनकुटाको पहिचानमा अरेन्ज सिटी थपिएको छ। विदुर खवास, धनकुटा।